अँध्यारो रातको काखमा एउटा ज्योति बल्छ, तिमी भित्रको आगो कहिल्यै ननिभी जल्छ। जब सपना टुक्रिन्छन् मुटु चर्किन्छ, त्यही चर्किएको मुटुबाट नयाँ सुरज फुल्छ। मानिसको जीवनमा सधैँ सफलता मात्र आउँदैन। हाम्रो जीवनमा कहिले खुसीको लहर आउँछ त कहिले दुःखको भेल। हामीलाई सुख यति प्यारो लाग्छ कि थोरै दुःख पनि सहन सक्दैनौँ। तर जीवनको सत्य यो हो कि दुःखले मानिसलाई मजबुत बनाउँछ। हार्नु भनेको जिन्दगी सकिनु होइन, यो त जितको नजिक पुग्नु हो। संसारमा कोही छैनन् नहारी जितेका। जो असफलतालाई पाठशाला बनाउँछ उसैले संसारलाई सफलताको पाठ पढाउँछ। मानिसको जीवनमा कहिलेकाहीँ यस्तो मोड आउँछ कि जहाँ मन टुक्रिन्छ, हिम्मत टुट्छ, आत्मविश्वास गुम्छ र लाग्छ जिन्दगी सकियो। के तपाईको जीवनमा पनि यस्तै मोड आएको छ? जिन्दगीमा हारेको महसुस गर्नुभएको छ? छुटेका सपनाहरू पूरा गर्ने रहर छ? यदि हो भने यो भिडियो तपाईका लागि हो, अन्तिमसम्म हेर्नुहोस्। आज हामीले यस भिडियोमा भगवान गौतम बुद्धका ज्ञान र उपदेशलाई समेटेर तपाईको जीवन बदल्ने यस्ता 5 अमूल्य सूत्र बताएका छौँ, जसले तपाईको आत्मविश्वासलाई जगाउनेछ र दुखेका मनहरूको मलम बन्नेछ। आउनुहोस् सुरु गरौँ आजको भिडियो। नम्बर 1, तपाई आफ्नो संसारको सुरज हुनुहुन्छ। भगवान बुद्धले भन्नुभएको छ, आफ्नो दीप आफै बन, अरूको आशामा नबाँच। तपाईलाई लाग्छ मसँग त्यो ज्योति छैन, तर म भन्छु तपाई भित्र सुरज छ, जसको उज्यालोले अँध्यारोका 7 तह फुटाउँछ। जब रातले आकाशलाई कालरात्रि बनाउँछ, सुरज चुपचाप धैर्यतामा मुस्कुराउँछ। जब समय आउँछ अनि एक पलमै उज्यालोको बाढीले बगाउँछ। तपाई त्यही सुरज हो। जिन्दगीको कालो रातले तपाईलाई लुकाउन सक्दैन, किनभने तपाई संसार चम्काउन जन्मनु भएको हो। उदाहरणका लागि एउटा सानो बिउलाई हेर्नुस्। माटो मुनि गाडिन्छ, अँध्यारोमा लुक्छ, तर त्यो चुपचाप फुट्छ, धरती फोरेर रुख बन्छ अनि आकाशको काखमा हाँस्छ। तपाई त्यही बिउ हो। तपाईको अँध्यारो रात तपाईको सुरज उदाउने पर्खाइ हो, अन्त्य होइन। आज आफ्नो मुटुमा हात राख्नुस्, अनुभव गर्नुस्, त्यहाँ एउटा सुरज धर्किरहेछ। चुपचाप आफूलाई भन्नुस्, म मेरो संसारको सुरज हुँ, म उदाउँछु, म चम्किन्छु। अनि हेर्नुस् तपाईको उज्यालोले कसरी अँध्यारोका पहाडहरू पगाल्छ। नम्बर 2, दुःख तपाईको आगो हो, त्यसलाई बल्न दिनुस्। तपाई दुःखलाई देखेर हिम्मत गुमाउनुहुन्छ, तर भगवान बुद्धले भन्नुभएको छ, दुःखलाई बुझ्नु नै सत्यको पहिलो पाइला हो। तपाईको हरेक आँसु, हरेक चोट यो तपाईको कमजोरी होइन, यो तपाईको ताकत हो। जब तपाईले माया गुमाउनु भयो, जब सपनाहरू चकनाचुर भए, तपाईले के गर्नुभयो? तपाई बाँच्नुभयो। त्यो बाँच्नु नै तपाईको पहिलो जित हो। दुःखले तपाईलाई भस्म पार्दैन, दुःखले तपाईलाई हिरा बनाउँछ। उदाहरणका लागि एउटा हिरालाई सम्झनुस्। त्यो कालो कोइलाबाट जन्मिन्छ, पृथ्वीको उच्च दबावमा आगोमा जलेर गहिरो पीडा सहेर, तर जब त्यो बाहिर आउँछ नि, संसार उसको चमकमा लट्ठ पर्छ। तपाई त्यही हिरा हो। तपाईको दुःख तपाईको चमकको कच्चा पदार्थ हो। आज दुःखलाई अँगाल्नुस्, त्यसलाई आँखामा आँखा जुदाएर भन्नुस्, आऊ मलाई निखार, म तिमीसँग डराउँदिन, किनभने तपाईको हिम्मतले संसारलाई चकित पार्छ। नम्बर 3, तपाईको मन तपाईको सेना हो। भगवान बुद्धले भन्नुभएको छ, मन नै तपाईको मालिक हो, त्यसलाई जित्नुहोस् अनि संसार जित्नुहुन्छ। तपाईको मन तपाईको सबैभन्दा ठुलो सेना हो, तर कहिलेकाहीँ यो शत्रु बन्छ। जब तपाई सोच्नुहुन्छ म हारे, तपाईको मनले हतियार बिसाउँछ। तर जब तपाई चिच्याउनुहुन्छ म सक्छु, तपाईको मनले पहाड पनि फोर्छ। उदाहरणका लागि एउटा बाघलाई हेर्नुहोस्, ऊ शान्त बस्छ, तर जब लड्नुपर्छ ऊ जंगलको राजा बन्छ। उसको गर्जनले आकाश थर्किन्छ। तपाईको मन त्यही बाघ हो, तपाईको मन त्यही बाघ हो, त्यसलाई जाग्न दिनुस्। आज आफ्नो मनलाई आज्ञा दिनुस्। हरेक डरलाई आँखामा आँखा जुदाएर भन्नुस्, त मेरो सामुन्ने रित्तो छस्। अनि तपाईको सेनाले तपाईलाई कहिल्यै हार्न दिने छैन। तपाईको मन तपाईको गर्जन हो, त्यसलाई गर्जन दिनुस्। नम्बर 4, तपाई एक्लो होइन, तपाई ब्रह्माण्डको हिस्सा हुनुहुन्छ। तपाईलाई लाग्छ म एक्लो छु, तर भगवान बुद्धले भन्नुभएको छ यो संसार एउटा सागर हो र हामी सबै त्यसका छालहरू हौं। तपाई यो विशाल ब्रह्माण्डको एउटा अमर तारा हुनुहुन्छ। तपाईको हरेक सासले हावालाई स्पर्श गर्छ। तपाईको हरेक कदम धरतीलाई थाहा हुन्छ। तपाई एक्लो होइन, तपाईसँग पहाडको अटलता छ, नदीको वेग छ, आकाशको विशालता छ। उदाहरणका लागि एउटा तारालाई हेर्नुहोस्, ऊ एक्लै चम्किन्छ, तर आकाशको कथा उसैले लेख्छ। तपाई पनि त्यही तारा हो, यो ब्रह्माण्डको कथाको हिस्सा। आज आफूलाई माया गर्नुहोस्, अरूलाई माया बाँड्नुहोस् र सम्झनुहोस्, तपाई यो ब्रह्माण्डको एउटा गीत हुनुहुन्छ जसको धुन कहिल्यै रोकिँदैन। नम्बर 5, तपाई अटल योद्धा हो, जन्मजात विजेता। तपाई कमजोर होइन, तपाई एउटा योद्धा हो। बुद्धको शान्ति कमजोरी होइन, यो तपाईको अटल शक्ति हो। तपाई कति पटक लड्नुभयो, कति पटक उठ्नुभयो, हरेक पल्ट तपाईले आफूलाई प्रमाणित गरिसक्नुभयो। तपाई हार्न जन्मनु भएको होइन, तपाई जित्न जन्मनु भएको हो। उदाहरणका लागि एउटा पहाडलाई हेर्नुहोस्, आँधीले हल्लाउँछ तर ऊ कहिल्यै झुक्दैन, ऊ अटल रहन्छ, अडिग रहन्छ। तपाई त्यही पहाड हो, अटल, अडिग र अजय। आज आफ्नो मुटुमा हात राख्नुहोस्, चिच्याउनुहोस्, म योद्धा हुँ, म जन्मजात विजेता हुँ, किनभने तपाई भित्र बुद्धको शान्त आगो छ जसले संसारलाई उज्यालोको बाढीमा डुबाउँछ। तपाई यहाँसम्म आउनुभयो, यो तपाईको नयाँ जन्म हो। बुद्धले भन्नुभएको छ, हरेक सास एउटा अवसर हो। तपाईको हरेक कदमले तपाईलाई अमर बनाउँछ। तपाईको आँखा खोल्नुहोस्, आफूलाई हेर्नुहोस्। तपाई एउटा आगो हो जसलाई कसैले निभाउन सक्दैन। तपाई एउटा पहाड हो जसलाई कसैले हल्लाउन सक्दैन। तपाई एउटा तारा हो जसले आकाश चम्काउँछ। अब उठ्नुहोस्, चिच्याउनुहोस्, हिँड्नुहोस्, संसारलाई देखाइदिनुहोस् तपाई को हुनुहुन्छ। म तपाईसँग छु, यो ब्रह्माण्ड तपाईसँग छ, तपाई अजय हुनुहुन्छ। यदि तपाईलाई यो भिडियो जीवन उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोस्। यस्तै ज्ञानको नजिक रहन हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। हस्त, तपाईलाई सफलताको अनन्य शुभकामना। नमस्ते।